सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मैले जुकुनी फर्सीमा लाग्ने फ्रुट फ्लाई किरा सम्बन्धी भिडियो लिएर आएको छु। तपाईहरू पनि जुकुनी फर्सी खेती गर्नुभएको छ भने तपाईहरूलाई थाहा नै होला, जुकुनी फर्सी चाहिँ रोपिसकेपछि फल लाग्छ र ठुलो हुन नपाउँदै कुहेर जाने समस्या एकदमै धेरै हुन्छ र यो समस्या चाहिँ फ्रुट फ्लाई किराले गर्ने गर्छ र फ्रुट फ्लाई किराले कसरी चाहिँ क्षति पुर्याउँछ र यसको कन्ट्रोल कसरी गर्न सकिन्छ, यी सबै कुराहरूको जानकारी आजको भिडियोमा दिनेछु। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर पनि राख्नुहोला। यहाँनिर चाहिँ हाम्रो जुकुनी फर्सी छ हैन, अनि यसमा चाहिँ फ्रुट फ्लाई, अनि त्यो फ्रुट फ्लाई भन्ने किरा चाहिँ लाग्ने गर्छ हैन। जुकुनी फर्सीहरूमा भयो, काँक्रा, तिते करेला त्यस्ता बालीहरूमा चाहिँ यो किरा लाग्ने गर्छ र यसले चाहिँ धेरै मात्रामा क्षति गर्ने गर्छ। जस्तो हाम्रो यहाँनिर पुरानो बोट छ जुकुनी फर्सीको, यहाँनिर फलिया छ हैन, अनि यस्तो फलिया छ, अनि यता टुप्पोतिर यस्तो भएर छ, अनि यतातिर कस्तो छ यो ठिकै रहेछ हैन। अनि यतातिर हेर्न सक्नुहुन्छ ड्यामेज भइसकेको छ। यो चाहिँ यो फ्रुट फ्लाई भन्ने किराले गर्दा हो। यसले चाहिँ कसरी क्षति गर्छ त भन्दा बाली नालीहरूमा, यस्तो बालीहरूमा चाहिँ जस्तो यो किरा चाहिँ यहाँनिर आउँछ हैन, जस्तो यस्तो बालीहरूमा आउँछ, आइसकेपछि जस्तो यहाँनिर फलेको छ, यो फलेको फलमा चाहिँ यो बस्छ र बसिसकेपछि यो चाहिँ यसले यो किराले चाहिँ छेडेर यो फलभित्र छिर्छ र त्यसपछि अन्डा पार्छ र अन्डा पारिसकेपछि त्यसबाट औँसा बन्छ र औँसा बनिसकेपछि हाम्रो जस्तो बालीहरू चाहिँ नष्ट हुने गर्छ, कुहेर जाने र ठुलो हुन नपाउँदै सानैमा झर्ने यस्तो टाइपको हुन्छ र यस्तो समस्या देखा पर्छ यो किराले गर्दा हैन। त्यही भएर चाहिँ हामीले यसको चाहिँ समयमै कन्ट्रोल गर्नुपर्छ। यदि समयमै नै कन्ट्रोल गर्न सकिएन भने हामीले खेती गरेको बालीहरू चाहिँ नष्ट भएर जान्छ। त्यही भएको कारणले यहाँनिर नि छ हाम्रो यो चाहिँ पुरानो बोटहरू हो, यिनीहरू चाहिँ अब हटाउने बेला भइसकेको छ। यिनीहरूमा चाहिँ यस्तो भइसकेको छ। यो चाहिँ फ्रुट फ्लाई भन्ने किराको कारणले हो। र यसको कन्ट्रोल चाहिँ कसरी गर्न सकिन्छ त भन्दा हाम्रो चाहिँ यहाँनिर यो तीन लाइन चाहिँ अलिकति अगाडि रोपेको हो, यसमा चाहिँ फुल खेलिसकेको छ र यता चाहिँ हामीले फेरि पछिबाट रोपेका छौँ। यसमा यो चाहिँ भर्खर रोपेको हो अनि यताको चाहिँ फुल खेलिसकेको छ र यति बेला नै यो किराको कन्ट्रोल गर्नुपर्ने हुन्छ। किराको कन्ट्रोल यति भइसकेको बेलामा कन्ट्रोल गर्न सकिएन भने यसमा फल लाग्दैन, भोलि पर्सि समस्या यी यस्तै हुन्छ, यस्तै आउँछ। त्यही भएर हामीले यसको कन्ट्रोलको लागि चाहिँ यहाँनिर हामीले फेरोमोन ट्र्याप लगाएका छौँ हैन, राखेका छौँ। र यसले चाहिँ कसरी कन्ट्रोल गर्दछ भन्दा चाहिँ यो चाहिँ बजारमा सजिलै एग्रोभेटहरूमा किन्न पाइन्छ हैन, र एग्रोभेटहरूबाट किनेर ल्याएर यो चाहिँ केही गर्नु पर्दैन। यसमा एउटा स्माइल आउने, जस्तो किरालाई आकर्षक गर्ने एउटा स्मेल आउने भित्र एउटा हुन्छ औषधि जस्तो, त्यो राखिदिएपछि यसमा चाहिँ किराहरू आकर्षक भएर यहाँनिर आउँछ अनि यहाँ आइसकेपछि मर्छ। हाम्रो चाहिँ मैले यो बोट हिजो राखेको हो, यसमा चाहिँ कति दुई तिनवटा परेको रहेछ हैन। यही हो फ्रुट फ्लाई भन्ने किरा चाहिँ यही हो, यहाँनिर परिसकेको रहेछ। भित्र देख्न सक्नुहुन्छ, यो भित्र यो बक्सभित्र चाहिँ मैले एउटा काठको टुक्रा जस्तो ब्राउन कलरको देखिरहनु भएको छ, यही हो। यो चाहिँ यसबाट चाहिँ एउटा छुट्टै किसिमको स्मेल आउँछ र त्यो स्मेलमा चाहिँ फ्रुट फ्लाई किरा चाहिँ आकर्षक भएर आउँछ र आइसकेपछि यसमा चाहिँ यो जस्तो यहाँनिर पल छ, यो पलबाट भित्र छिर्छ र छिरिसकेपछि मर्छ है। यसरी चाहिँ यसको कन्ट्रोल गर्न सकिन्छ।
यतिको तपाईँहरू पनि लहरे बालीहरू, काँक्रा भयो, करेला भयो, त्यसपछि जुकुनी फर्सीहरू र अरू फर्सीहरूको खेती गर्दै हुनुहुन्छ भने यसरी फुल खेल्ने टाइममा नै यसको कन्ट्रोल गर्नुपर्ने हुन्छ। यदि कन्ट्रोल गर्न सकिएन भने पछि गएर हाम्रो जस्तै हालत यस्तै हुन्छ। त्यही भएको कारणले अस्ति हामीले चाहिँ थोरै लगाएको थियौँ, यो साइड साइडमा छ, यो उखाल्ने बेला भइसकेको छ र त्यति बेला चाहिँ हामीले खासै वास्ता गरिएन र पछिबाट हामीले यसबाट चाहिँ फलहरू चाहिँ निकाल्न पाएनौँ अथवा जुकुनी फर्सीहरू चाहिँ निकाल्न पाएनौँ। त्यसपछि यसको समस्याको समाधान के रहेछ त भन्दा बुझ्दै जाँदा यही रहेछ, फ्रुट फ्लाई किराको कारणले गर्दा चाहिँ सबै कुहेर नष्ट भएको रहेछ हाम्रो जुकुनी फर्सीहरू चाहिँ। र अब यिनीहरूमा चाहिँ यसरी फल लाग्न थालेको छ। त्यही भएको कारणले यसरी फल लाग्ने बेला नै यसको कन्ट्रोल गर्नुपर्छ र कन्ट्रोल गरिएन भने समस्या आउँछ पछि। त्यही भएर यसको कन्ट्रोल चाहिँ बेलैमा गर्नुपर्ने हुन्छ है त। यो किराको कन्ट्रोल चाहिँ यो किराले त्यही हो, यसले क्षति गर्ने भनेको यसले जस्तो हामीले यो फल लागिरहेछ, यो फल जस्तो यहाँनिर फल लाग्न थालेको छ, सुरु गरेको छ, यसमा चाहिँ आएर यो बस्छ र बसिसकेपछि छेडेर भित्र पस्छ अनि त्यसपछि यसले चाहिँ अन्डा पारिराख्छ र अन्डाबाट पछि लार्भाहरू बन्छ, जस्तो औँसाहरू बन्छ र त्यसले चाहिँ फलहरू कुहेर खेर जान्छ। यसरी चाहिँ यसले नोक्सान पुर्याउँछ। त्यही भएको कारणले यसलाई चाहिँ बेलैमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यस्तो छ होइन, यो साइड साइडको चाहिँ हाम्रो उखाल्ने बेला भएको छ। यिनीहरू चाहिँ भर्खर रोपे हो, यता निसा भर्खर रोपेको, यताको चाहिँ फुल खेलिसकेको छ र फल लाग्न सुरु गरिसकेको छ है त। यसरी चाहिँ यो फ्रुट फ्लाई किराले चाहिँ क्षति गर्छ र यसको कन्ट्रोल चाहिँ यसरी गर्न सकिन्छ। र यो ट्र्याप चाहिँ आफैले पनि बनाउन सकिन्छ। यसमा किरालाई आकर्षण गर्ने खालको, स्मेल आउने खालको औषधिहरू राखेर गर्न सकिन्छ। त्यो औषधिहरूको नाम चाहिँ खासै थाहा भएन मलाई, त्यही भएर मैले चाहिँ यो बजारबाट एग्रोभेटबाट किनेर ल्याएको। तपाईँहरूले पनि यस्तो खेतीहरू, लहरे बालीहरूको खेती गर्दै हुनुहुन्छ भने यस्तो किराको प्रकोप एकदमै ज्यादा हुन्छ। त्यही भएको कारणले यसरी फेरोमोन ट्र्यापहरू लाएर कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने, इन्फर्मेटिभ लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आजलाई भन्ने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।